धेरै पहिलेको कुरा हो। नेपालको हरियो पहाडको काखमा बसेको एउटा गाउँमा परी नाम गरेकी एउटी युवती बस्थिन्। उसका आँखा ठूला र गाढा थिए र ऊ आफ्नो उमेरको हिसाब सानी थिए। उसको बिहे नजिकैको गाउँका केशव नाम गरेका एक पुरुषसँग भएको थियो र आफ्नो माइती घर छोडेर उसको घरमा भित्रिने दिन आयो। त्यो पिञ्जडा रेशम र ढुङ्गाले बनेको थियो। रेशम चाहिँ उसले लगाएको रातो बेहुली सारी थियो, जसको सुनौलो धागो यति गहरौँ थियो कि उसको सानो काँधमा फलामे कवच जस्तो महसुस हुन्थ्यो। अनि ढुङ्गा थियो उसको श्रीमानको घर, बाक्लो पर्खाल र साना झ्यालहरू भएको घर, जसले बाहिरी संसारलाई परे राख्थ्यो। जब परीले ढोकाको सङ्घार नाघी, उसको शिर निहुरिएको थियो, काँध अगाडि झुकेका थिए र उसका आँखाहरू चिसो भुइँमा अडिएका थिए। गाउँका एक अग्रज मुख्य कोठामा उभिएका थिए। उनको आवाजले त्यो शान्त ठाउँ गुन्जायमान थियो। उनले चलनको बारेमा बोले, परम्पराको बारेमा। एक वर्षसम्म नयाँ दुलहीले आफ्नो श्रीमानसँग बोल्नु हुँदैन। यो उसको धैर्यको परीक्षा थियो। यो उसको सम्मानको प्रदर्शन थियो। परीले आफ्नो नजर तलै राखी, मसिनो उज्यालोमा नाचिरहेका धुलोका कणहरूलाई हेर्दै। उसले आफ्नो श्रीमानका खुट्टाहरू देखी, ढुङ्गामा बलिया र खाली। त्यसपछि उसले हिम्मत गरेर माथि हेरी। केशवको अनुहार दयालु थियो। ऊ हट्टाकट्टा पुरुष थियो, तर उसका आँखाहरू नरम थिए। एकैछिनका लागि जब उनीहरूका आँखा जुधे, उसले यति सानो गरी टाउको हल्लायो कि त्यो लगभग नभए जस्तै थियो। त्यो एक मौन वाचा थियो। म धैर्य गर्नेछु, म तिमीलाई पर्खिरहेको छु। त्यो सानो इसाराले त्यो चिसो कोठामा न्यानोपन दियो। तर परीका आँखाहरू उसलाई छिचोलेर उसको काँध पछाडि उभिएकी महिलासम्म पुगे। ती उसकी नयाँ सासू आमा थिइन्। आमाले यो मौन आदान प्रदान हेरिरहेकी थिइन् र उनका खोलाको ढुङ्गा जस्तै कठोर आँखाहरू चिसो र अधिकार जमाउने चमकका साथ साँगुरिए। हप्ताहरू मौनतामा बिते। परीले आमाको कडा निगरानीमा ढुङ्गे घरको लय सिक्न थालिन्। ऊ घाम झुल्किनु अघि नै उठ्थिन्, आँगन बढार्थिन् र अँध्यारो भान्सामा काम गर्थिन्। आमाको बोली अरूसँग तिखो हुन्थ्यो, तर परीलाई भने उनले मौनता र अस्वीकृतिका नजरहरू मात्र दिन्थिन्। हरेक बिहान परीले आमालाई केशवको लागि एक प्रकारको जडीबुटीको रस तयार पारेको हेर्थी। आमाले ढुङ्गाको खलमा जडीबुटीहरू पिस्ने गर्थिन्। उनका चालहरू सटिक र नियन्त्रणकारी थिए। उनले परिवारलाई भन्थिन् कि यो उसको शक्तिको लागि हो। केशवले खेतमा धेरै कडा मेहनत गर्छ, उनी आफ्नी छोरी निशालाई भन्थिन्, उसको आत्माले आराम पाउनुपर्छ। एक दिन परीले आमालाई एउटा अग्लो दराजमा लुकाएर राखेको सानो काठको बाकस खोलेको देखी। त्यसबाट उनले एउटा फिक्का गाँठो परेको जडीबुटीको जरा निकालिन् र त्यसको एउटा टुक्रा पिस्ने खलमा हालिन्। परीको सास घाँटीमै अड्कियो। उसले त्यो जरा चिनेकी थिई। उसकी आफ्नै बज्यैले एकपटक उसलाई यो देखाउनु भएको थियो, खोलाको छेउमा उम्रिएको ढुङ्गा फूल। यो मन शान्त पार्ने जडीबुटी थियो, उसकी बज्यैले भनेकी थिइन्, तर एकदमै थोरै मात्रामा मात्र। धेरै मात्रामा हाल्यो भने यो एक ढिलो विष थियो। जब रस तयार भयो, आमाले त्यो कालो तरल पदार्थलाई पित्तलको कचौरामा खन्याइन्। उनले त्यो केशव समक्ष लगिन् र जुन तरिकाले उनले त्यो कचौरा केशवलाई दिइन्, त्यो हेर्दा मायाको प्रदर्शन जस्तो देखिन्थ्यो। परीले आफ्नो छोराले त्यो सबै पिएको हेरी। पछि उसले आमालाई त्यो सानो काठको बाकस अग्लो दराजमा फिर्ता राखेको देखी। आमाको हात त्यो बाकसमा एकैछिन रह्यो र उनको अनुहार कुनै वैद्यको जस्तो थिएन। त्यो त एक जेलरको अनुहार थियो। तालचा टक्क गरेर बन्द भएको आवाज त्यो शान्त घरमा चर्को र तीखो सुनियो। मनसुन आयो। खैरो आकाशबाट मुसलधारे पानी पर्यो, जसले बाटोहरू हिलो बनायो र सबैलाई अँध्यारो घरभित्रै थुनेर राख्यो। जब पानी पर्न सुरु भयो, केशवको स्वास्थ्य पनि खस्किन थाल्यो।
गहिरो थकाइ उसको हड्डीसम्म पस्यो र एक किसिमको घर घर गर्ने खोकीले उसको बलिया शरीरलाई हल्लाउन थाल्यो। ऊ फिक्का हुँदै गयो र उसको हिँडाइ सुस्त र थकित बन्यो। हरेक बिहान उसले आज्ञाकारी भएर आफ्नी आमाले दिएको रस पिउँथ्यो। परी हेरिरहन्थी, उसको छातीभित्र एक मौन चित्कार उर्लिरहेको थियो। एक बिहान जब आमाले उसको अगाडि कचौरा तेर्स्याइन्, परीले आफूलाई रोक्न सकिन्। उसले हल्का अतालिए जसरी टाउको हल्लाई। केशवले उसलाई देख्यो। एउटा कमजोर मायालु मुस्कान उसको ओठमा फैलियो। उसले सोच्यो कि ऊ केवल एक चिन्तित नयाँ दुलही हो। उसको मुस्कानले भनिरहेको थियो, मेरी आमालाई सबैभन्दा राम्रो थाहा छ, हेर्दै जाऊ। उसले कचौरा लियो र पियो। मन भाँचिएर परी भान्साको ढोकातिर पछि हटी उसका साना हातहरू काँपिरहेका थिए। कोठाको अर्को छेउबाट उसले आमाले बिस्तारै औलाले केशवको चिउडोबाट त्यो कालो रसको एक थोपा पुछिदिएको देखी। त्यसपछि आमाले माथि हेरिन् र उनका आँखाहरू परीका आँखाहरूसँग जुधे। उनको अनुहारको भाव पूर्ण रूपमा विजयी थियो। त्यो एक मौन मुटु कमाउने विजयको घोषणा थियो। केशवकी कान्छी बहिनी निशाले सबैले सोचे भन्दा धेरै कुरा देख्थी। ऊ 16 वर्षकी चम्किला जिज्ञासु आँखाहरू भएकी केटी थिई र घरको मौन उतार चढाउलाई निहाल्थी। उसले आफ्नी आमाका साना साना निर्दयताहरू देखेकी थिई। एक दिन आमाले निशाको नमिलेका धागोहरू भएको भद्दा बुनाइको प्रशंसा गरिन्। अर्को क्षण उनी परीको तान छेउबाट हिँडिन् र एक शब्द नबोली उसको खोटरहित कामको एक भाग खोलिदिन्। आमाको काठको बाकस टक्क गरेर खुलेको आवाज परी कसरी झस्किन्थी भन्ने कुरा पनि निशाले देखेकी थिई। आफ्नी आमाप्रतिको वफादारी र उसको मनमा बढ्दै गएको असहजताबीच लडाईँ चलिरहेको थियो। एक दिउँसो पानी पर्न रोकिएको थियो र हावा बाक्लो र ओसिलो थियो। निशाले परीलाई आँगनमा एक्लै उभिएको पायो। परी आकाश वा भिजेका ढुङ्गाहरूलाई हेरिरहेकी थिइन्। ऊ पर्खालको छेउमा उम्रिएको जङ्गली बिरुवाको एउटा सानो झुप्पालाई घुरेर हेर्दै थिए। ती फिक्का थिए र तिनका गाँठो परेका जराहरूले माटोलाई समातेका थिए। त्यो ढुङ्गा फूल थियो। परीको अनुहार चिसो त्रासको मुखौटा जस्तो थियो। निशाले केही भनिन्। उसले त्यो बिरुवाको फिक्का गाँठो परेको जराबाट परीको भयभीत अनुहारतिर हेरी र पहिलो पटक साँचो वाकवाकी लाग्ने डरको एक झिल्को उसको आफ्नै आँखामा पनि देखियो।
केशवको रगतमा विष मन्द गतिमा बगिरहेको नदी जस्तै थियो र परी त्यसको मूल रोक्न सक्दिनथिन्। त्यसैले आफूसँग जे थियो त्यसैले त्यसको सामना गर्न थालिन्। उसले तुलसीका साना गाढा हरिया पातहरू टिपी, जुन उसकी हजुरआमाले शरीर शुद्ध गर्न प्रयोग गर्न सिकाएकी थिइन्, र तिनलाई आफ्नो सिलौटोमा पिँधेर हरियो लेदो बनाई। त्यो लेदो रोटीको मुछेको पिठोमा मिसाइन्, आफ्ना औँलाका गाँठाहरूले अन्नमा त्यो औषधि मुछ्दै। उसले अदुवाको कडा तीखो जरा र बेसारको चम्किलो पहेँलो गाँठो, दुवै शरीरको बलको लागि राम्रो मानिने, लिएर दालमा कुटेर मिसाइदिई। भान्सामा उसको काम एउटा शान्त, निरन्तर चलिरहने प्रक्रिया थियो, मानौ मसला र अन्नबाट बनेको कुनै प्रार्थना होस्। आमाले यो सबै हेरिरहेकी थिइन्। उनले आफ्नो छोरामा आएका साना परिवर्तनहरू देखिन्। खाना खाएपछि उसको अनुहारमा अलिकति रगत फिरेको, उसको हात अलिकति स्थिर भएको। परीमाथि सधैँ रहने उनका आँखाहरू झन कठोर हुँदै गए। भान्सा ससाना युद्धहरूको ठाउँ बन्यो। नुनको भाँडो झुकिएर परीको ताप्केमा खस्किन्थ्यो। पानीमा ढुङ्गा खसेझैँ कुनै तितो वचन हावामा फ्याँकिन्थ्यो। एक साँझ परिवारले चुपचाप खाना खायो। केशवले एक चम्चा दाल खायो अनि अर्को। आज अलि बल आए जस्तो भएको छ। उसले भुइँको अर्को छेउमा बसेकी परीलाई हेर्यो। ऊ हल्का न्यानो गरी मुस्कुरायो। यो दालले मलाई हजुरआमाको हातको याद दिलायो। आमाको चम्चा मुखसम्म पुग्दा नपुग्दै बीचमै रोकियो।
चम्चाको डाँठ समातेका उनका औँलाका गाँठाहरू सेता भएका थिए। उनले परीलाई हेरिन् र उनको अनुहारबाट असन्तुष्टिको मुखुन्डो हराएको थियो। त्यसको ठाउँमा शुद्ध चिसो क्रोधको भाव थियो। अब युद्ध मौन रहेन। परीलाई थाहा थियो कि उसले केही अझ बढी गर्नुपर्छ। केही दिनपछि उसले खाना र औषधिको थाल बोकेर मूल कोठामा लगी। आमा सिधा र स्थिर भएर बसेकी थिइन्। केशव भित्तामा अडेस लागेको थियो, उसको अनुहार थकित देखिन्थ्यो। परी ऊतिर गई, आमाले हरेक दिन बनाइदिने कालो तितो औषधि भएको सानो पित्तलको कप समातेर। उसको खुट्टा गलैँचाको छेउमा अल्झियो। ऊ लडखडाई र कप उसको हातबाट उछिट्टियो। त्यसभित्रको तरल पदार्थ भुइँमा कालो दाग बनेर छरियो। त्यो शान्त कोठामा धातुले ढुङ्गामा ठोकिएको आवाज निकै ठूलो सुनियो। आमाको आफ्नो छोराप्रतिको चिन्ता हरायो। उनको घाँटीबाट एउटा डरलाग्दो चीत्कार निस्कियो र उनी जुरुक्क उठिन्। उनले दुई फड्कोमा कोठा पार गरिन् र परीको गालामा जोरले एक झापड हानिन्। थप्पडको आवाज तीखो थियो। केशव एकछिन त स्तब्ध भयो। त्यसपछि उसले आफूलाई उठाएर आफ्नी आमा र श्रीमतीको बीचमा उभियो। उसले परीलाई हेर्यो, साँच्चीकै हेर्यो। उसले उसको गालामा फुल्दै गरेको रातो डाम देख्यो र उसका फराकिला त्रसित आँखाहरूमा स्पष्ट अभिप्राय पनि देख्यो। आमा फर्केर कोठाबाट बाहिर निस्किन्। उनको साडी कालो कपडाको कोर्रा झैँ लहरायो। केशव परीतिर फर्कियो। उसको अनुहारमा भ्रम र चिन्ताको मिश्रण थियो। उसले हात अघि बढाएर उसको गालाको डाममा बिस्तारै छोयो। परी पछि सरिन्। उसले एकछिनको लागि उसको स्पर्शमा आफूलाई अड्याई। उसका आँखाहरूले केशवका आँखाहरूलाई हेरिरहे। त्यसमा एउटा मौन व्याकुल बिन्ती थियो, मेरो विश्वास गर्नुहोस्। उसको अनुहारको भाव बदलियो, भ्रम हट्यो र उसको आँखामा एउटा ढिलो डरलाग्दो बोधको बिहानी हुन थाल्यो। भोलिपल्ट परीले घरका भित्ताहरूले आफूलाई थिचिरहेको महसुस गरिन्। ऊ ढोकाबाट सुटुक्क बाहिर निस्की र गाउँतिर हिँडी। धुलो बाटो उसका नाङ्गा खुट्टाहरूलाई परिचित थियो। ऊ कुनै वैद्य वा धामी खोजिरहेकी थिइनन्। ऊ केवल सास फेर्ने हावा खोजिरहेकी थिई। हिँड्दै गर्दा उसले केही कुराहरू देखी। छिमेकीको ढोकामा एक महिला घुँडा टेकेर बसेकी थिइन्। उनका औँलाहरू कुशलतापूर्वक भुइँमा रङ्गीन धुलोको जटिल आकृति बनाउन चलिरहेका थिए, घरमा सौभाग्य भित्र्याउन बनाइएको रङ्गोली। अलि पर उसले पिपलको बोटमुनिको एउटा सानो मन्दिर पार गरी। कसैले ढुङ्गामा एउटा ताजा सयपत्री फूल चढाएको थियो, बिरामी परिवारको सदस्यको लागि गरिएको भेटी। उसले महिलाहरूलाई एउटा पवित्र बरको रुखका हाँगाहरूमा रातो र पहेँलो धागो बाँधिरहेको देखी। प्रत्येक धागो एउटा मौन कामना थियो, शब्दहरू नचाहिने प्रार्थना। यही भाषा उसले जानेकी थिई, नारीहरूको भाषा। यो प्रतीकहरूको भाषा थियो, यस्तो भाषा जसलाई आमाले रोक्न सक्दिनथिन्। उसको डर उद्देश्यमा बदलिँदै गयो। ऊ दृढ पाइला चाल्दै घर फर्की। ऊ भित्र गइन। ऊ त्यो चिसो ढुङ्गाको पर्खालतिर गई, जहाँ छायामा ढुङ्गा फूल उम्रन्थ्यो। उसले तल निहुरिएर माटोबाट एउटा बाङ्गाटिङ्गा जरा निकालिन्। उसले त्यसलाई आफ्नो हत्केलामा समातिन्। त्यसको आकार बटारिएको र कुरूप थियो। उसको अनुहारमा अब डर थिएन, त्यहाँ दृढता थियो। उसले आफ्ना शब्दहरू फेला पारेकी थिई। त्यो साँझ उसले बोल्न सुरु गरी। जब उसले केशवको पित्तलको थाल उसको अगाडि राखी, उसले भातको छेउमा एउटा सयपत्री फूल राखिदिई। त्यो फूल ताजा र चम्किलो थिएन। त्यसका पत्रहरू खैरा भइसकेका थिए र त्यो ओइलाउन थालेको थियो, सुक्दै गएको जीवनको प्रतीक। पछि भुइँ बढार्दा उसले भान्साको ढोका नजिक एक मुठी चामल छरिदिई। त्यसलाई सफा गर्नु अघि उसले आफ्नो औँलाले अँध्यारो भुइँमा सेता दानाहरू मिलाउन थाली। उसले तिनलाई एउटा निश्चित आकार दिई, ढुङ्गा फूलको बाङ्गो बटारिएको जरा जस्तै। उसले केशवकी कान्छी बहिनी निशालाई कुनाबाट हेरिरहेको देखी। परीले केटीको आँखामा हेरी र केही बेर हेरिरही, अनि मात्र चामल बढाएर फाली। त्यो साँझ खाना खाइसकेपछि निशाले चुपचाप आफ्नो दाईको हात समाती र उसलाई भुइँको त्यो ठाउँमा लगी।
उसले खाली ठाउँमा हेरिरह्यो र उसको दिमागमा टुक्राहरू मिल्न थाले। भोलिपल्ट बिहान जब आमाले उसको लागि औषधि ल्याइन्, उसले आफ्नो टाउको फर्कायो। उनले फेरि कप ऊतिर धकेलिन्। उनको अनुहार ढुङ्गा जस्तै भावहीन थियो। उसले खोकेको बहाना गर्यो र टाउको हल्लायो। "मलाई सन्चो हुँदैछ आमा," उसले भन्यो। उसको स्वर कमजोर थियो, तर उसको दृष्टि स्पष्ट थियो र त्यो दृष्टि आफ्नी आमालाई छिचोलेर कुनामा मसला पिँधिरहेकी परीसम्म पुग्यो। उनीहरूका आँखाहरू एकछिनको लागि जुधे, षड्यन्त्र र विश्वासको एक साझा झलक। आमाले उसको नजरलाई पछ्याइन्। उनले उनीहरू बीच आदान-प्रदान भएको त्यो नजर देखिन्, त्यो अटुट मौन बन्धन। उनले तुरन्तै बुझिन् कि उनी हार्दैछिन्। आफ्नो नियन्त्रण टुट्दै गएकोले आमाले एउटा नयाँ योजना बनाइन्, एउटा सार्वजनिक योजना। उनले परिवारसँगै बसेका बेला त्यो घोषणा गरिन्। तीजको चाड 2 दिनमा थियो, उत्सव र भोजको समय। चाडको लागि उनले भनिन्, उनी आफैले एउटा विशेष खीर पकाउनेछिन्, चामल र दुधको मिठो परिकार। उनले त्यसमा एउटा शक्तिशाली निको पार्ने जडीबुटी मिसाउने कुरा बताइन्, जसले केशवको स्वास्थ्य पूर्ण रूपमा फर्काउनेछ। बोल्दा उनका आँखाहरू केशवमाथि टिकेका थिए। उसका शब्दहरू एउटा यस्तो चुनौती थियो जसलाई उसले परिवारको अगाडि अस्वीकार गर्न सक्दैन थियो। ऊ बिस्तारै टाउको हल्लाउँदै फस्यो। त्यो रात घर अँध्यारो र शान्त थियो। निशा निदान सकिन। ऊ सुटुक्क भान्साको ढोकासम्म गई र छायामा लुकी। उसले आफ्नी आमाले एउटा दियो बालेको देखी। आमा घुँडा टेकेर बसिन् र एउटा खुकुरो ढुङ्गा मुनिबाट उनले एउटा सानो काठको बाकस निकालिन्। उनले आफ्नो घाँटीमा लगाएको साँचोले त्यसलाई खोलिन्। निशाले डरले काँप्दै हेरिरही जब उसकी आमाले ढुङ्गा फूलको एउटा टुक्रा निकालिन्। त्यो टुक्रा आमाले पहिले प्रयोग गरेको कुनै पनि टुक्राभन्दा 3 गुणा ठूलो थियो। कठोर निश्चयका साथ आमाले त्यो जरा आफ्नो सिलौटोमा राखिन् र त्यसलाई मसिनो धुलो हुने गरी पिस्न थालिन्, खीरमा घोल्नको लागि तयार। निशाले आफ्नो मुखमा हात राखेर निस्कन लागेको चित्कार रोकी। यो मात्राले आफ्नो दाइलाई कमजोर मात्र बनाउँदैन थियो, यसले उसको ज्यानै लिन सक्थ्यो। भोलिपल्ट परीले घरका भित्ताहरूले आफूलाई थिचिरहेको महसुस गरिन्। ऊ ढोकाबाट सुटुक्क बाहिर निस्की र गाउँतिर हिँडी। धुलो बाटो उसका नाङ्गा खुट्टाहरूलाई परिचित थियो। ऊ कुनै वैद्य वा धामी खोजिरहेकी थिइनन्। ऊ केवल सास फेर्ने हावा खोजिरहेकी थिई। हिँड्दै गर्दा उसले केही कुराहरू देखी। छिमेकीको ढोकामा एक महिला घुँडा टेकेर बसेकी थिइन्। उनका औँलाहरू कुशलतापूर्वक भुइँमा रङ्गीन धुलोको जटिल आकृति बनाउन चलिरहेका थिए, घरमा सौभाग्य भित्र्याउन बनाइएको रङ्गोली। अलि पर उसले पिपलको बोटमुनिको एउटा सानो मन्दिर पार गरी। कसैले ढुङ्गामा एउटा ताजा सयपत्री फूल चढाएको थियो, बिरामी परिवारको सदस्यको लागि गरिएको भेटी। उसले महिलाहरूलाई एउटा पवित्र बरको रुखका हाँगाहरूमा रातो र पहेँलो धागो बाँधिरहेको देखी। प्रत्येक धागो एउटा मौन कामना थियो, शब्दहरू नचाहिने प्रार्थना। यही भाषा उसले जानेकी थिई, नारीहरूको भाषा। यो प्रतीकहरूको भाषा थियो, यस्तो भाषा जसलाई आमाले रोक्न सक्दिनथिन्। उसको डर उद्देश्यमा बदलिँदै गयो। ऊ दृढ पाइला चाल्दै घर फर्की। ऊ भित्र गइन। ऊ त्यो चिसो ढुङ्गाको पर्खालतिर गई, जहाँ छायामा ढुङ्गा फूल उम्रन्थ्यो। उसले तल निहुरिएर माटोबाट एउटा बाङ्गाटिङ्गा जरा निकालिन्। उसले त्यसलाई आफ्नो हत्केलामा समातिन्। त्यसको आकार बटारिएको र कुरूप थियो। उसको अनुहारमा अब डर थिएन, त्यहाँ दृढता थियो। उसले आफ्ना शब्दहरू फेला पारेकी थिई। त्यो साँझ उसले बोल्न सुरु गरी। जब उसले केशवको पित्तलको थाल उसको अगाडि राखी, उसले भातको छेउमा एउटा सयपत्री फूल राखिदिई। त्यो फूल ताजा र चम्किलो थिएन। त्यसका पत्रहरू खैरा भइसकेका थिए र त्यो ओइलाउन थालेको थियो। पछि भुइँ बढार्दा उसले भान्साको ढोका नजिक एक मुठी चामल छरिदिई। त्यसलाई सफा गर्नु अघि उसले आफ्नो औँलाले अँध्यारो भुइँमा सेता दानाहरू मिलाउन थाली। उसले तिनलाई एउटा निश्चित आकार दिई, ढुङ्गा फूलको बाङ्गो बटारिएको जरा जस्तै। उसले केशवकी कान्छी बहिनी निशालाई कुनाबाट हेरिरहेको देखी। परीले केटीको आँखामा हेरी र केही बेर हेरिरही, अनि मात्र चामल बढाएर फाली।
त्यो साँझ खाना खाइसकेपछि निशाले चुपचाप आफ्नो दाइको हात समाती र उसलाई भुइँको त्यो ठाउँमा लगी। उसले खाली ठाउँमा हेरिरह्यो र उसको दिमागमा टुक्राहरू मिल्न थाले। भोलिपल्ट बिहान जब आमाले उसको लागि औषधि ल्याइन्, उसले आफ्नो टाउको फर्कायो। उनले फेरि कप ऊतिर धकेलिन्। उनको अनुहार ढुङ्गा जस्तै भावहीन थियो। उसले खोकेको बहाना गर्यो र टाउको हल्लायो। "मलाई सन्चो हुँदैछ आमा," उसले भन्यो। उसको स्वर कमजोर थियो, तर उसको दृष्टि स्पष्ट थियो र त्यो दृष्टि आफ्नी आमालाई छिचोलेर कुनामा मसला पिँधिरहेकी परीसम्म पुग्यो। उनीहरूका आँखाहरू एकछिनको लागि जुधे, षड्यन्त्र र विश्वासको एक साझा झलक। आमा
2 दिनपछि आँगन तीजको भोजको लागि तयार थियो। घरका दलिनहरूमा सयपत्री फूलका मालाहरू झुन्डिएका थिए। तिनको चहकिलो सुन्तला रङ अनेकौं साना दियोको उज्यालोमा चम्किरहेको थियो। हावा सेल रोटी र तातो मसलाको बास्नाले मगमगाएको थियो। गाउँका बुढापाकाहरू ढुङ्गाको भुइँमा बिछ्याइएका गुन्द्रीमा बसेका थिए। दियोको हल्लिरहेको उज्यालोमा उनीहरूका अनुहार गम्भीर र चनाखो देखिन्थे। आँगनका कुनाहरूमा छाया नाचिरहेका थिए। आमा घरबाट बाहिर निस्किन्। उनले आफ्नो सबैभन्दा राम्रो गाढा रङको सारी लगाएकी थिइन् र एकदमै ठाडो भएर उभिएकी थिइन्। उनी एक धर्मात्मा कुलमाताको साँचो प्रतिमूर्ति देखिन्थिन्। उनले चाडको लागि बनाइएको मिठो चामलको खीरको ठूलो भाँडो बोकेकी थिइन्। उनको पछाडि निशा ढोका नजिकै उभिरहेकी थिइन्। उसको अनुहार फिका थियो। केशव बुढापाकाहरूको नजिकै बसेको थियो। उसको दुब्लो शरीरमा चाडको लुगा खुकुलो देखिन्थ्यो। उसका आँखाले आफ्नी आमालाई पछ्याइरहेका थिए। परी अलिक पर बसेकी थिई, शान्त र स्थिर। उसका हातहरू काखमा राखिएका थिए। आमाले भाँडो तल राखिन् र पाहुनाहरूलाई हेरेर मुस्कुराइन्। त्यसपछि एउटा भव्य हावभावका साथ उनले एउटा कलात्मक चाँदीको बटुका अगाडि ल्याइन्। त्यो दियोको उज्यालोमा टल्किरहेको थियो। "मेरो छोराको लागि एक विशेष भाग," उनले सबैले सुन्ने गरी ठूलो स्वरमा भनिन्, "उसलाई पूर्ण रूपमा निको पार्न।" उनले त्यो चाँदीको बटुकामा सेतो गाढा खीर भरिन् र केशवलाई दिइन्। सबैले हेरिरहेका थिए। त्यो लिन खोज्दा उसको हात काँपिरहेको थियो। आँगनको पारिपट्टि परी, केशव र निशाका आँखा एक डरलाग्दो क्षणको लागि जुधे। केशवका औँलाहरूले बटुका छुनै लाग्दा परीले मुस्किलले देखिने गरी हल्का टाउको हल्लाई, "अहिले होइन।" आमाको मुस्कान झन फराकिलो भयो। आफूले अन्तत जिते भन्ने उनलाई लागेको थियो। त्यसपछि परी चली। एकदमै सहज र अभ्यस्त हावभावका साथ उनी उठी र अगाडि बढी। केशवले छुनु अघि नै उनले आमाको हातबाट त्यो चाँदीको बटुका लिई त्यो भेटीलाई बीचमै रोकिदिई। आँगन शान्त भयो। त्यसपछि परम आदर देखाउने कार्य जस्तै गरी परी आफ्नी सासूको अगाडि घुँडा टेकेर बसी। आँखा झुकाएर र एकदमै सही मुद्रामा उनले त्यो विष मिसाइएको खीर आमालाई चढाई। उनको यो हावभावमाथि प्रश्न उठाउने ठाउँ थिएन। यो गहिरो परम्परामा आधारित कार्य थियो। घरकी कुलमाता, परिवारको सबैभन्दा सम्मानित सदस्यले सधैँ पहिलो र सबैभन्दा राम्रो भाग पाउनुपर्छ। परीले बटुका माथि उठाई। आँगनमा पूर्ण सन्नाटा छायो। केवल दियोहरू बलेको मसिनो आवाज सुनिन्थ्यो। सबैका आँखा आमामाथि थिए। उनको परोपकारी मुस्कान अनुहारमा जमेको थियो जब उनले त्यो भेटीलाई हेरिन्। उनका नजर बटुकाबाट छोरामा र त्यसपछि आफूले सबैभन्दा पवित्र मान्ने नियमहरूको पासोमा पारेर आफूलाई मात दिने त्यो चुपचाप घुँडा टेकेकी केटीमाथि दौडिए। आमा पासोमा परेकी थिइन्। भेटी अस्वीकार गर्नु भनेको सारा गाउँको अगाडि आफ्नो दोष स्वीकार गर्नु थियो। स्वीकार गर्नु भनेको मर्नु थियो। एक लामो क्षणसम्म उनले केही गरिनन्। उनको अनुहार अविश्वासको मुखौडा जस्तो थियो। त्यसपछि त्यो मुखौडा चर्कियो। उनको संयम चकनाचुर भयो। "बोक्सी!"
यो शब्द उनको घाँटीबाट निस्कियो, नितान्त आतंकको एक जंगली आवाज। आत्मरक्षाको झोकमा उनले परीको हातबाट बटुकामा हिर्काइन्। त्यो हावामा उड्दै ढुङ्गाको भुइँमा खत्रक्क बज्रियो। त्यो आवाज सन्नाटामा चर्को र अन्तिम थियो। त्यो मिठो दुधिलो विष अँध्यारो ढुङ्गाभरि कफन झैँ पोखियो। उनको दोष सबैले देख्ने गरी छर्लङ्ग भयो। बटुका टुक्रा टुक्रा भएर छरिएको थियो। आमा हाँफिरहेकी थिइन्। उनको धार्मिकताको मुखौडा उत्रिएको थियो, जसले भित्र लुकेको कुनामा परेको जनावरलाई देखायो। मुख्य पञ्च, जसको अनुहार कुदिएको ढुङ्गा जस्तो थियो, बिस्तारै आफ्नो खुट्टामा उठे। उनले आमालाई, पोखिएको विषलाई र अन्तमा भुइँमा अझै घुँडा टेकिरहेकी परीलाई हेरे। उनले बोल्न मुख खोले। सत्यको गाँठो फुक्दै गयो। निसाले बोल्ने आँट गरी उनी छायाबाट बाहिर निस्की र भान्सामा देखेका सबै कुरा बुढापाकाहरूलाई भनी। डर र राहतको हतारोमा उसका शब्दहरू एकैसाथ निस्किए। केशव कमजोर तर दृढ उभियो। ऊ परीको छेउमा गयो र आफ्नो बढ्दो शङ्काको पुष्टि बुढापाकाहरूको अगाडि गर्यो। उसको आवाज सानो थियो तर स्थिर थियो। बुढापाकाहरूले हरेक शब्द सुने। जब सबै कथा सकियो, उनीहरूले आमालाई लगेर गए। उनको मौन आतंकको राज सकिएको थियो। जब सूर्य उदाउन थाल्यो, आँगनमा फिक्का उज्यालो छर्दै परीको बिहे भएको ठिक एक वर्ष बितेको थियो। उनको मौन व्रत पूरा भएको थियो। जब उनीहरूले आमालाई आमाको अगाडि लैजाँदै थिए, उनले अन्तिम पटक फर्केर हेरिन्। उनले आफ्नो छोरालाई हेरिनन्, उनले परीलाई हेरिन्। उनका आँखाहरू शुद्ध नमिसाइएको घृणाले भरिएका थिए, जसले यो कथा अझै नसकिएको संकेत दिन्थ्यो। भोलिपल्ट बिहान आँगन शान्त थियो। पोखिएको खीर धोइसकिएको थियो र सयपत्रीका मालाहरू ओइलाउन थालेका थिए। परी घाममा उभिएकी थिई, एउटा साधारण सुतीको सारीमा। उनी अब घुम्टो ओढेकी दुलही थिइनन्, बरु आफ्नै घरमा उभिएकी एक महिला थिइन्। केशव उनको नजिक आयो। उनले उसलाई हेरिन्, सिधै नजर जुदाउँदै, र पहिलो पटक उनी उनीसँग बोलिन्। उनको आवाज स्पष्ट र स्थिर थियो। उनले आमा वा विषको बारेमा सोधिनन्। यसपालिको पानी जौको बालीको लागि राम्रो होला? उसले उसको हात समात्यो, एक मालिकको रूपमा होइन तर एक साथीको रूपमा। ऊ मुस्कुरायो, एउटा साँचो र स्वस्थ मुस्कान जुन उसका आँखासम्मै पुगेको थियो। तिमी यहाँ भएपछि, उसले जवाफ दियो, बाली राम्रो हुनेछ भन्नेमा म ढुक्क छु।